पोल्यो, कति धेरै पोल्यो। अनुहारको छालाहरूलाई पनि एकदम चम्किलो बनाउँछ यो खाना, एकदम फाइदा फाइदा छ, धेरै यसको फाइदाहरू धेरै छन्। यस्तो लट्ठी भाँचेर दिनुभयो क्या, यो लट्ठीले यस्तो गरी तान्ने अनि त्यसपछि टपक्क टिप्ने। जङ्गलभित्र बा केटी लिएर पो छिरो कि। यो मेरो लागि हो। Hello friend, welcome my new vlog. आज चाहिँ हामी जङ्गल आएको छौँ। जङ्गलमा चाहिँ मेरो गोरे भाइ अनि म आएको छु। हातमा प्लास्टिक पनि बोकेको छु। किन जङ्गल आएको होला भन्ने तपाईँहरूलाई लागिरहेको हुनसक्छ। हाम्रो जङ्गलमा चाहिँ तरकारीहरू पाउँछ क्या, तरकारी जस्तै सिस्नोको तरकारी तपाईँले खानु भएको छैन? सिस्नो एकदम मिठो लाग्छ मलाई। आज सिस्नो खोज्न आएको छु। अस्ति नै हुँदी मैले जङ्गलबाटै निहुरो लगेर च्याउहरू लगेर खाएको थिएँ। आज चाहिँ सिस्नो खोज्न आएको छौँ। यहाँनिर चाहिँ यस्तो खोलाहरू खोल्सीहरू छ। हाम्रो जङ्गलको यो खोला खोल्सीहरूमा चाहिँ सिस्नोहरू पाउँछ र तपाईँहरूलाई आज हामी सिस्नो लगेर सिस्नोको तरकारी खाएर देखाउनेछौँ। Keep watching. हामी चाहिँ अहिले सिस्नो खोज्नका लागि यो भिरमा झर्दैछौँ। मेरो गोरे भाइलाई हिँड्न एकदम अप्ठ्यारो भइरहेको छ, उसको बानी छैन नि त, ऊ घरमा सधैँ बसिरहेको, आज अङ्कलसँग घुम्न जान्छु भनेर लिएर आएको। अनि यो जङ्गलहरू यो भिरहरू सबै हिँड्नुपर्छ। ल यो लड्न पनि सकिन्छ नि त यहाँनिर। यहाँनिर अहिले सिस्नोको बोट देखिसकेको छु मैले। यतिखेर सिस्नोहरू फुल खेल्ने टाइम हुन्छ। यो चाहिँ सिस्नो हो, यो सिस्नो हो, फुल खेलिरहेको छ। यसको फुल पनि खान मिल्छ र यसको मुन्टाहरू खान मिल्छ। तपाईँलाई थाहा छ कि छैन, एकदम पोसिलो हुन्छ यो। अनि यो सिस्नो चाहिँ टिप्न आइयो कि, तर सिस्नो केले टिप्ने त, अब हातले समाउँदाखेरि पनि पोल्दो रहेछ। यहाँ मेरो गोरे भाइ चाहिँ हतार हतार यहाँनिर एउटा यो कुरकुरेको प्लास्टिक रहेछ, यो टिपेर सिस्नो समाउन खोजिहाल्छ। ठ्याक्कै सही आइडिया लाग्यो उसले। म अब यो कुरकुरेको खोल चाहिँ हातमा छिराउँछु अनि सिस्नोहरूलाई टक्क टक्क टिप्दै यो प्लास्टिकमा हाल्ने। तिमी यो प्लास्टिक समाउ ल, खोइ मलाई देऊ यो कुरकुरेको खोल, यसले घोच्दैन नि होइन। कस्तो ठ्याक्कै उसले आइडिया लगाएको छ, कुरकुरेको खोल ठ्याक्कै भेटाएछ अनि उसले यो टिपेछ। अब यसमा ठ्याक्कै हात पनि छिर्ने रहेछ, ठुलो खालको छ। अब यसमा हात छिराउने। अनि सिस्नोहरू छन् यहाँनिर, यस्तो राम्रो हुन्छ क्या, यस्तो कलकलाउँदो। यसको मुन्टाहरू सब टिपेर लाने हो। अब यो चाहिँ सिस्नोको फुल हो, यो चाहिँ सिस्नोको फुल हो, यस्तो खालको हुन्छ, यो पनि खान मिल्छ। हामी चाहिँ यहाँ माथि भएको सिस्नोहरू सबै टिपिसकेर तल झर्दैछौँ। अब यो खोज्दै हिँड्नु पऱ्यो क्या, यतिखेरको सिजन सबै खान योग्य हुँदैन, राम्रो राम्रो छान्ने हो। अब यहाँ तल आइपुगेको छौँ हामी। यहाँनिर सिस्नोको फुल यस्तो राम्रोसँग फुलेको छ। यो सिस्नोको फुलहरू टिप्छौँ अनि सकेसम्म भेट्यौँ भने मुन्टा टिप्ने हो, अनि नभेटेसम्म चाहिँ हामी यही फुल भए पनि टिप्छौँ। अब कसरी टिप्ने टिप्ने क्या, हात पोलिसक्यो जम्मै। तपाईँहरू हेर्दै हुनुहुन्छ भने विशेष गरी यो किन खाने सिस्नो, यो सिस्नो टिप्न एकदम गाह्रो रहेछ क्या। पहिला पहिला हाम्रो मम्मीहरूले चाहिँ यो सिस्नोहरू मजाले टिपेर खानिदिनु भएको मलाई याद छ, एकदम मिठो लाग्थ्यो। आज घरमा थाहा पनि छैन कसैलाई पनि, म नभनिकन आएको, मलाई आज सिस्नो खानु मन लाग्यो, त्यसकारण चाहिँ सिस्नो टिप्न आएको। पोल्यो, कति धेरै पोल्यो। यो सिस्नो चाहिँ एकदम मिठो लाग्छ क्या मलाई। अब यो कसरी टिप्ने, यो प्लास्टिक थियो यस्तो गोरे भाइले फेला पारेको यो प्लास्टिक, यो लाएर मुन्टा मात्रै टिप्न मिल्दो रहेछ, फुल टिप्न नमिल्दो रहेछ, मुन्टा छैन कुनैको पनि। यो चाहिँ विशेष गरी एकदम पोसिलो हुन्छ। तपाईँहरूले अब यो जालो सिस्नो खाने पनि खासै यो के खानु, गाउँमा पाउने कति पाउँथे पाउँथे, हामी त खान्न थियौँ भन्नुहुन्छ होला। मलाई चाहिँ धेरै मनपर्छ यो खानु हुनेले चाहिँ खाँदा हुन्छ र नखानु हुनेले पनि खाँदा हुन्छ, किनभने यसमा चाहिँ carbohydrate, protein, vitamin C, fibre लगायत यसमा चाहिँ विशेष गरी आइरन पाउँछ। गर्भवती महिला लगायत सुत्केरी महिलाहरूले पनि यो खाना एकदम उपयुक्त छ। विशेष गरी मधुमेह भनेको चाहिँ यो सुगर सम्बन्धीको बिरामीले, अनि त्यसपछि घुँडा दुख्ने समस्या भएको, युरिक एसिड भएको, रक्तचाप भएको बिरामीहरूलाई एकदम उपयुक्त हुन्छ यो। धेरै छ, धेरै रोगहरूलाई काम गर्छ यसले। र यो हामीले धेरै खायौँ भनेदेखि अनुहारको छालाहरूलाई पनि एकदम चम्किलो बनाउँछ। यो खाना एकदम फाइदा फाइदा छ, धेरै यसको फाइदाहरू धेरै छन्। अब आज चाहिँ हामी यो सिस्नोलाई लगेर मजाले पकाउनेछौँ। मलाई चाहिँ पकाउन आउँदैन, मम्मीले पकाउनुहुन्छ अनि हामी भरे गोरे भाइ हामी सबै भएर खानेछौँ। एकदम मलाई मिठो लाग्नेछ, म अहिलेदेखि खुसी छु यो सिस्नो खान पाइन्छ भनेर। तिमीले सिस्नो खाएको छैन सानोमा? खाएको छ बाबु?
छ।
मिठो लाग्छ?
लाग्छ।
हो र? कहिले खाएको, कहाँ खाएको?
पहिला मम्मीले ल्याउनु भएको।
हो र? मिठो लाग्छ है तिमीलाई? पहिला पहिला मम्मीले तिमीलाई गाली गर्दा मलाई सिस्नोले पोलिदिन्छु, सिस्नो पानी लाउँछु भन्नुहुन्थ्यो कहिले काहीँ भन्नुहुन्छ? तँलाई पख्न, केही गल्ती गर्दा तँलाई पख्न सिस्नो पानी लाउँछु भन्नुहुन्थ्यो भन्नुहुन्न?
भन्नु।
पहिला पहिला हामीलाई पनि सानो सानो मम्मीहरूले केही यता बिगार गर भने तँलाई पख भरे घर त आइज, तँलाई सिस्नो पानी नलाइकन भन्नुहुन्थ्यो। आज लाउनै पऱ्यो नि, सबै पोलिदियो त आफैलाई। पहिला मम्मीले भनेको रहर, मम्मीको रहर पुरा भयो। मम्मी भिडियो हेर्दै हुनुहुन्छ भने जङ्गलको यात्रा हिँड्न मजा आउँदो रहेछ। गाह्रो भयो है।
अब यस्तो यस्तो भिर हिँड्नुपर्छ, उसलाई हिँड्नै आउँदैन रहेछ। अनि फेरि यहाँ हेर्नु नि, यहाँ कुरोहरू राम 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 राम, यो जम्मै कुरै कुरो टाँसियो। अब के गर्ने ल? तिम्रो पनि सबै टाँसिएछ है। भरे भरे टिप्ने, भरे छोडिदियो, अहिले छोडिदियो। ल
मारिहाल्छ के ल्याएछ टिप्न खै आपा
हातले टिपेको नि, केले टिप्नु त नि
पोलेर म काम चलाउनु परेछ।
कामटा?
च्याप्ने क्या च्याप्ने
सिस्नोको त पत्तै रहेनछ यतिखेर, त्यो बुढो बुढो सिस्नो मात्रै रहेछ सबै।
तिनीहरू अब सबै जान त यस्तो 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 टुसुक्क टुसुक्क आएछ, त्यस्तो चाहिँ टिप्नु पर्ने।
यो चाहिँ हो टिप्नु पर्ने। ए ल यसलाई टिप्ने अब।
ओइ पोल्छ
ल अजीले भन्नुभएको यो यस्तो खालको टिप्नु पर्ने छ, हामी चाहिँ अरू टिपिरहेको छ।
हो यिनै चिमट हो त्यसरी। ती मात्रै त्यो चाहिँ त्यस्तो हो क्या।
ल थाहा पा त,
यिनी चिमट यी चिमट
यो पनि टिप्न मिल्छ होइन?
यो चाहिँ होइन यो अलि यिनै चिमट त ओके मैले होइसिया ल्याइनँ।
यो चाहिँ
लु अलि यिनै गर्न
त्यो मुनिको फेद हुन्छ होला। यो चाहिँ अघि हामीले छोडेर गएको हो क्या खास। अझै
यो त हो त अनि टिप्नु पर्ने। अब त छैन त अनि हो कि टिप्छ
यहाँसम्म टिप्दा हुन्छ यो।
ऊ त्यहाँ पर पनि हो।
हुन्छ। हो त्यसो यिनीहरूलाई चाहिँ गर्नुपर्छ।
यो जम्मै अघि हामी छोडेर गएको नि त अझै, यो त होइन भनेर। त्यहाँ हाम्रो घर नजिकको मेरो छिमेकी अजीलाई भेटिसकेपछि यस्तो लट्ठी भाँचेर दिनुभयो क्या। यो लट्ठीले यस्तो गरी तान्ने अनि त्यसपछि टपक्क टिप्ने, यो प्लास्टिकमा हात छिराउने अनि टपक्क टिप्ने भनेर सिकाउनु भयो। अनि मैले त्यसरी पनि टिपेँ, तर धेरै टिपिसक्यो, यति धेरै टिपिसक्यो कि अब चाहिँ हामीले लगभग पुग्न लागिसक्यो। जे होस् दुःख सुख गरेर सिस्नो चाहिँ एक प्लास्टिक टिप्यो, यहाँ ल्याएर राखिसकेको छु। अब हामी घर जानेछौँ। अनि मेरो बाइक चाहिँ यो कलरको छ क्या, युनिक कलरको छ। यो कलरको बाइक चाहिँ हाम्रोतिर कसैको पनि छैन कि। अनि यहाँनिर मेरो बाइक देखेर जसले पनि मोहन सर मोहन सर भन्दै बोलाइरहेको थियो क्या। अब यो सिस्नो घारीतिर किन छिरो मोहन सर बाइक यो बाटोमा राखेर होइन, जङ्गलभित्र, त्यो पनि शङ्काको विषय हो। त्यही भएर जसले पनि अनि यहाँ राखेर यो हाम्रो मोहन सर कतातिर छिर्नु भएको छ, जङ्गलतिर चाहिँ किन छिर्नु भएको छ भनेर जसले पनि भन्दै यसरी बोल्दै हामी तल सुनिराखेका थियौँ। अनि हामी चाहिँ सिस्नो टिप्न आएको किन बोल्नु भनेर बोलिनौँ। यो भाइ पनि यहाँ थियो, बोलाउँदैछ मोहन सर तपाईँलाई भन्दै थियो अघिदेखि। अनि त्यही भएर चाहिँ अब यो बाइक यहाँ राखेपछि चाहिँ जङ्गलभित्र बा केटी लिएर पो छिरो कि त्यस्तो खालको शङ्का गर्ने भएर पनि हुनसक्छ। जङ्गलमा राखेको छ बाइक, जोसुकैलाई पनि त्यस्तो खालको शङ्का आउन सक्छ। अब यो भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँहरूले, हामी चाहिँ खास सिस्नो टिप्नको लागि छिरेका थियौँ। आज यो हाम्रो हात खुट्टा जिउ जताततै के जहाँ पनि झनननन गरिरहेछ, यस्तो गरी पोलिरहेछ कि जहीँ तहीँ पोलो। अब त्यो टिप्नको लागि यस्तो चिम्टी बनाएर ल्याउनु पर्दो रहेछ बाँसको, थाहा भएन। अनि त्यो प्लास्टिक हातमा लगाएर टिप्यो, कहिले के गर्यो, कहिले लट्ठीले तानो, कहिले मुखमा पोल्ने, के के गर्ने, जताततै डाबरै डाबर उठाएको छ, रातो भइसकेको छ। अब लगेर मम्मीलाई तरकारी बनाउन लगाउने हो यो सिस्नोको। अनि आज मिठोसँग खाने हो, यो सबै भुलिन्छ। बनाउने काम चाहिँ मम्मीको हो, मलाई आउँदैन। अनि यहाँनिर अघि भन्दै हुनुहुन्थ्यो, त्यहाँ हाम्रो ठुलो बुवा आउनु भएको थियो, के गरेको यो तल जङ्गलमै जानुभएको थियो, बाख्रा चराउन आउनु भएको रहेछ। अनि यो त भदौमा र माघमा हो नि खाने, यतिखेर कहाँ पाउँछ त भनेर भन्दै हुनुहुन्थ्यो। तैपनि बल्ल तल्ल एक प्लास्टिक चाहिँ बनाइयो, साँच्चै पनि नपाउँदो रहेछ यतिखेर। भदौमा र माघमा चाहिँ खाने रहेछ। अब सम्झिराखेको छु महिना, अब त्यो महिना फेरि अब टिपेर खानु पर्ला। सिस्नो टिपेर चाहिँ म अहिले घर आइसकेको छु। अब यहाँ पकाउने काम मम्मीको हो, मम्मीलाई पकाउन आउँछ नि होइन?
आउँछ आउँछ।
मम्मीले नै पकाएर खाँदिन्थ्यो सधैँ, मलाई पकाउन आउँदैन। अब हामी चाहिँ एकछिन त्यहाँ डाँडा पसल घर जान्छौँ, अनि अहिले भरे भरे आउँछु। मम्मीले पकाइराख्नु भएको हुन्छ, त्यसपछि अब कसरी खाने के गरी पकाउनु भएको भरे म तपाईँहरूलाई भ्याएसम्म देखाउने छु है त। ल हाम्रो चाहिँ सिस्नो रेडी भइसकेको छ, यो कराईमा पाकिसकेको छ। यहाँ मम्मीले पकाउनु भएको हाँसिरहनु भएको छ, एकदम स्वादिष्ट बनाउनु भएको छ। यो मेरो लागि हो। ल म यो खान्छु। के के हाल्नुभयो तपाईँले यो सिस्नोमा?
के लाउनु? लसुन,
लसुन अनि
खोर्सानी, नुन,
खोर्सानी, नुन। यसलाई नभई नहुने चाहिँ के लसुन चाहिँ हो?
लसुन अनि
यसलाई नभई नहुने चाहिँ के छ?
त्यो दाल,
दाल र लसुन चाहिँ नभई भएन होइन? दाल र लसुन भएपछि चाहिँ सबै थोक पुग्यो, अरू चाहिँ जे लाए पनि भयो होइन?
सबै फुल्छ।
ल मेरो लागि सिस्नो र खाना चाहिँ रेडी भइसकेको छ, यहाँ मम्मीले दिइसक्नु भएको छ। अनि यो सिस्नो मैले चाख्नु बाँकी छ, कस्तो छ। वाउ, स्वादिष्ट भएछ। तपाईँहरूले सिस्नो खानु भएको छैन, अब खानुभएको छ भने पनि छैन भने पनि कमेन्ट गर्नु होला। यो सिस्नो एकदम मिठो हुन्छ, यस्तो हरियो हुन्छ। तपाईँहरूलाई मनपर्छ कि पर्दैन कमेन्ट गर्नु होला। आजको हाम्रो यो सिस्नो भ्लग तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचाको साथ आज बिदा हुन्छु। Bye bye.